कसरी गोली हानेको छ हामी त्यसरी नै गोली हान्छौँ। हामी बालुवाटार जान्छौँ, त्यसलाई घिच्याएर लिन्छौँ, त्यसलाई घिच्याएर। अबको चुनाव हुँदैन, चुनाव हुँदैन। के को चुनावको कुरा गर्नुहुन्छ तपाईँ? कुन मिडिया हो चुनावको कुरा गर्ने? चुनाव हुँदैन। यस्तो हत्याराहरूलाई जिताउनलाई चुनाव गर्नु पर्दैन, पर्दैन। अब हत्यारा हो यो। यो हाम्रा भाइ बहिनीलाई दिउँसै गोली हानी मारेको छ। तपाईँहरू यदि सक्षम नागरिक हो भने सबै सडकमा आउनुहोस्, सडकमा आउनुपर्छ। सबजना नागरिक जति सब सडकमा आउनुहोस्। घिच्याउन हामी जाउँ, हामी बालुवाटार जाउँ, बुढानीलकण्ठ जाउँ, खुमलटार जाउँ, यी हत्याराहरूलाई तानेर ल्याउँ, तानेर ल्याउँ। खुमलटार जाउँ, बालुवाटार जाउँ, बुढानीलकण्ठ जाउँ, ती हत्यारा सबलाई तानेर ल्याउँ। मिलिजुली सरकार भनेर जे पनि गर्न पाउँछ। सरकार छैन, प्रधानमन्त्री छैन, आजको दिनमा कोही छैन, खालि जनता छ। जे गर्छ जनताले गर्छ। अबका नेताहरूलाई जिताउने हो, अब नयाँ युवालाई जिताउने हो, अब हाम्रा भाइ बहिनीलाई ल्याउने हो सरकारमा। यिनीहरूलाई त झुन्ड्याएर मार्ने हो, पुरानाको काम छैन।
हामीले जिम्मा लिइसकेको छ देश। अब हामी युवा हौँ, हामी युवा हौँ सर। आन्दोलन होइन, यो परिवर्तन हो। आन्दोलन होइन है सर, फेरि यो आन्दोलन होइन सर, यो परिवर्तन हो। चुनाव हुँदैन सर, चुनाव हुँदैन, अब चुनाव हुँदैन सर। अब चुनाव, अब हामी चुनाव स्वतन्त्र, देश स्वतन्त्र हुन्छ सर। अब देश स्वतन्त्र बनाउने हाम्रो कर्तव्य हो सर। हामी युवा जागिसकेका छौँ, जस्तो सुकै कठिनाई परिस्थिति आए पनि हामी सरकारले हानोस् गोली। कुन सरकार? कहाँ छ सरकार सर? सरकार कहाँ छ? मलाई देखाउनुहोस्, सरकार कहाँ छ? जनतामाथि दमन भइरहेछ। पत्रकार मित्रहरू, तपाईँहरू पनि खबरदारी, तपाईँहरू पनि खबरदारी।
मान्छे मार्न पाइँदैन। यो हत्यारा सरकारको कुरा नगर्नुहोस्। केपीलाई त तानेर ल्याएर झुन्डाउने हो, तानेर ल्याउने हो, यही चाबेल चोकमा ल्याएर झुन्डाउने हो केपीलाई। त्यो अपुत्र हो, त्यसलाई सन्तानको माया छैन। जसले एउटा छोरा छोरी जन्माउँछ, कति खुवाउनुपर्छ, कसरी पाल्नुपर्छ भन्ने थाहा हुन्छ। उसको सन्तान छैन, उसलाई माया छैन। जसको सन्तान छ उसलाई माया हुन्छ, त्यो उसलाई माया छैन, ऊ अपुत्र हो।
एउटा जागिरको लागि एउटा देश
है पार्टी छैन, स्वतन्त्र छ। नेपाल एउटा राष्ट्र हो, कुनै पार्टी होइन। कुनै पार्टीले दमन गर्न पाउँदैन।
झोले होइनौ, सरकार छैन।
कुनै पार्टीले है, कुनै पार्टीले।
भाइ बहिनीलाई गोली ठोकेर मार्दैन थियो। यो
विद्यार्थीमाथि के भइरहेछ?
केपी ओली चोर हो, त्यो
विद्यार्थीमाथि के भइरहेछ?
ज्यानमारा हो, त्यसलाई प्रधानमन्त्री भन्ने अधिकार हामीलाई छैन।
कैलाश फेले केपी, यो केपी ओलीले हिजो जति मान्छे मरेका छन्, विद्यार्थी युवा मरेका छन्, अब दसैँ आयो, केपी ओली शेरबहादुर देउपा प्रचण्डको घरमा लगेर लास लगेर राखिदिनु पर्छ। दसैँमा मासु सुकुटी ल्याएर खान्छन् यिनीहरूले, दसैँमा मासु सुकुटी ल्याएर खान्छन्। दसैँ आउने बेलामा युवा मरेका छन् र त्यो लास टिपेर लगेर शेरबहादुर देउपा र केपी ओली प्रचण्डको घरमा राख्नुपर्छ, रमेश लेखकको घरमा राख्नुपर्छ। रमेश लेखकले राजीनामा दिएर भाग्न पाउँदैन, यसलाई मार्नै पर्छ, यसलाई यसको सम्पत्ति छानबिन गर्नै पर्छ, यसलाई मार्नै पर्छ, यसलाई मार्नै पर्छ। यिनीहरूको जब हिजो जति युवाहरू मरे, आन्दोलनकारी बाबुहरू, नानी बाबुहरू मरे, केपी ओली शेरबहादुर देउपा प्रचण्डको घरमा लगेर ती लासहरू लगेर दिनुपर्छ। खसीको मासु खान पाउँदैनन्, त्यो लास लगेर दिनुपर्छ। सबै आन्दोलनकारीहरूले त्यहाँ लगेर दिनुपर्छ लास, मासु, दसैँको मासु तिनीहरूलाई चाहियो तिनीहरूलाई।
यतिखेर युवा यो जेनजीहरूको समूह झन् झन् बढ्दै गइरहेको छ। प्रत्येक घर घरबाट, प्रत्येक टोल टोलबाट अत्यन्तै यो युवाहरूको टिम बढिरहेको हामीले यहाँ देखिरहेका छौँ। अब कुनै हालतमा पछि नहट्ने भनेर यहाँ युवाहरूको यो आक्रोश हामीले देखिरहेका।
पुनः नमस्ते भन्न चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भने हिजो एकजना बच्चाको केस हेर्दा चाहिँ मलाई नै रुन मन लाग्यो होइन। ड्युटी नगरिकन यो उसको लागि चाहिँ म के भन्न चाहन्छु भने केपी ओलीलाई चाहिँ भाग्ने उ गर्ने होइन, केपी ओलीलाई बिचमा राखेर तपाईँको त्यो काँटी राखेर नुन खोर्सानी हालेर मार्नुपर्छ भन्ने चाहन्छु म चाहिँ। अनि गृहमन्त्रीको चाहिँ राजीनामा होइन, राजीनामा मात्रै होइन, गृहमन्त्रीलाई चाहिँ तपाईँको ब्रोडमा ल्याएर जसरी बच्चा मारेको छ त्यसरी नै मार्नुपर्छ भन्न चाहन्छु। Okay, thank you so much.
हिसारेर ल्याएर बाटामा मारेर त्यसको मासु चाहिँ नि कौवा चिल्ला खुवाए मात्र यो आत्मा, यो नेपाल शान्ति हुन्छ, नत्र हुँदैन।
हत्यारा सरकार मुर्दाबाद।
यो के हो यो तपाईँहरूको आन्दोलन?
यो चाहिँ हाम्रो सरकारले चाहिँ हाम्रो स्टुडेन्ट जेनजी जुन जेनजी ग्रुप छ नि, उसले चाहिँ हिजो गरेको प्रदर्शनमा बिचरा भर्खरै बालबालिका जुन कलेज पढ्ने स्कुल पढ्नेहरूले नो करप्सन भनेर एउटा आवाज उठाउँदाखेरि सरकारले चाहिँ एकदम क्रुल पाराले होइन विद्यार्थीहरूमाथि चाहिँ दया नमानिकन गोली चलाएको छ क्या। लगभग अहिले 17-20 जना
19 जना भन्दा बढी त मारिसक्यो।
मृत्यु भइसक्यो होइन। अनि त्यसको लागि र नो करप्सन भनेर चाहिँ यो फेरि दोस्रो दिन र्याली हामी सबै हिँडेका छौँ।
यो दलाल सरकार यसलाई जसरी भए पनि हटाउनुपर्छ, यसले राजीनामा दिनुपर्छ। यसले सम्पूर्ण नेपाली जनता युवाको मनलाई बुझ्न सकेन र यो सरकारले दमन गरेको छ, प्रहरी दमन गरेको छ, विद्यार्थीहरूको हत्या गरेको छ। यसले तपाईँहरूले देखिराख्नु भएको छ हिजो पनि होइन, कम्तीमा 20-25 जना विद्यार्थीहरूको हत्या गरेको छ। त्यसैले यो सरकारले राजीनामा दिएर यो परिवर्तन हुनुपर्छ।
अब राजीनामा दिएर मात्रै समस्या समाधान होला त?
अब राजीनामा दिएर त्यो जुन गोली चलाउन लाग्ने व्यक्तिलाई, जुन त्यो व्यक्तिले चाहिँ तपाईँलाई हत्या गर्नु भनेको छ, जुन आदेश दिएको छ नि, त्यसलाई त्यसको आफ्नो पदबाट राजीनामा दिएर चाहिँ त्यसलाई जेल हाल्नुपर्छ भन्ने हाम्रो माग हो।
अब जस्तै यो आन्दोलन अहिले अब दोस्रो दिनमा हुँदैछ आज, अब यो आन्दोलनले सुन्ला त? जस्तै सरकारले अब के छ त, झन् झन् निरङ्कुश बन्दैछ, झन् झन् गोली वर्षाको वर्षाकै छ झन्।
यो सरकारले सुन्नै पर्छ। यो सरकारकै हजुर, हामीले यो सरकारकै निम्ति यसले सुनोस् है भन्नको निम्ति हाम्रो यो जेनजेन युवाहरू सबै एक भएर अगाडि बढेका छौँ। हाम्रो यो आन्दोलन जब प्रधानमन्त्रीले राजीनामा दिँदैन र यो सत्ता चेन्ज हुँदैन, यो सरकार परिवर्तन हुँदैन, जबसम्म युवाले यो देशको नेतृत्व गर्दैन तबसम्म हामी अगाडि बढिरहन्छौँ सर।
अनि अब सरकारले त गोली हाने हाने छ फेरि, अब 18-19 जना त मारि नै सक्यो।
हजुर, यो सरकारले गोली हान्नुको मुख्य कारण सरकारको दमन हो। यो आफू डराएको हो, यो हिचकियाएको हो, यसले भ्रष्टाचार गरिरहेको छ, भ्रष्टाचार मौलाइरहेको छ। त्यसैले हामी यसको निम्ति अगाडि बढी नै रहन्छौँ। यो साम्य हत्तपत्त हुँदैन सर।
हजुर, अब के भन्न चाहनुहुन्छ सरकार अब अहिलेसम्म अब यो यदि अब यो आन्दोलनबाट पनि अब तपाईँहरूको माग सुनेन, अर्थात् अब यो जुन अहिले सरकार आफैमा निरङ्कुश बनिरहेको छ, यसले सबै जनताको कुरा सुनेन भने चाहिँ के हुन्छ?
हजुर, अब यसले यो सबै जनता, यो यङ युवाहरूको यो सामाजिक समाज सञ्जाल सम्बन्धी विधेयकहरू यो जुन आफ्नो नेतृत्वमा उत्तर कोरिया बनाउन खोजिरहेको छ, अब यो सबै यसले यो आफ्नो पहिचान गरेर सामाजिक सञ्जाललाई सरकारलाई गाली गर्यो भनेर दुनियाँ चाहिँ तमाम यति जनताहरूको यो अधिकार खोज्न लागिरहेको छ। यसले सम्पूर्ण कुरा सुधार्नुपर्छ, राजीनामा दिनुपर्छ। हामी केपी ओली प्रधानमन्त्री ज्यूजीलाई हामी जसरी भए पनि यो सरकारबाट राजीनामा दिएर यसलाई हामी जेल हाल्नको लागि अगाडि बढिरहेका छौँ सर। यो निरन्तर रूपमा चलिरहन्छ।
हेलो,
केपी ओली सक्यो, अब केपी ओली सक्यो।
के भन्नुहुन्छ केपी ओलीलाई? सयौँको सङ्ख्यामा फेरि अर्को भिड यहाँ निरन्तर रूपमा तपाईँले देखिरहनु भएको छ। अघिभन्दा झन् झन् जोड जोडको यो सङ्ख्यामा यहाँ बढिरहेको छ।
समग्र रूपमा
यो खास आन्दोलन के को लागि तपाईँहरू?
यो देशमा भइरहेको छ बेथिति, भ्रष्टाचार, अनियमितता लगायत चाहिँ नेताहरू जति चाहिँ गाडीमा, युवा जति खाडीमा, सक्षम मान्छे जति युरोप अमेरिकामा, त्यो अवस्था हुँदै गर्दाखेरि यो देशको लागि चाहिँ यी फटा तस्कर दलालहरूले देशमा केही नगर्ने भए समग्र रूपको देशको विकासको लागि जेएनजी पुस्ताले गरेको आन्दोलन, हिजो शान्तिपूर्ण आन्दोलनमा चाहिँ कतिपय गरिब जनता, निमुखा जनताका नाबालकहरूलाई चाहिँ निर्दयपूर्वक हत्या गरेर मारिएको छ। कसैको टाउकोमा, कसैको गालामा, कसैको छातीमा चाहिँ स्वत सरकार पक्षले गोली हानेको छ। यो चाहिँ अत्याचार हो। देशको आम नागरिक चाहिँ के आशले बाँच्ने, यो इतिहास हेर्दाखेरि, अहिलेसम्मको इतिहास हेर्दाखेरि यस्तो घटना चाहिँ कुनै पनि देशमा नभएको र नेपालमा चाहिँ यो अत्याचार भएको चाहिँ आम जेएनजी पुस्ता र किसान मजदुर आम नेपाली जनताले महसुस गरेका छन्।
र यो आन्दोलन दलाल तस्करहरूको हिजो कतिपय घर जलाइए भन्ने ढुङ्गामुढा गरियो भनेर तपाईँहरूले प्रश्न देख्नुभएको छ। घर जलाउने ढुङ्गामुढा गर्ने मात्र होइन, यी दलाल तस्कर भ्रष्टहरूलाई चाहिँ कालो मोसो लगाएर यो देश निकाला गर्नुपर्छ, होइन भने यी फटाहरूलाई चाहिँ फाँसी दिनुपर्छ। यो चाहिँ नेपालको अहिलेको आवश्यकता र जेएनजी पुस्ताको माग हो भन्ने कुरा चाहिँ म यही मिडिया मार्फत चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तै हिजो उहाँहरूलाई जिताउने त फेरि तपाईँ हामी नै हो नि, होइन र? हामीले किन जिताएर पठायौँ र फेरि अहिले हामी उनीहरूबाटै हामी यहाँ प्रताडित भइरहेका छौँ, त्यो कुरा चाहिँ किन हामीले बुझ्यौँ?
तपाईँ यस्तो समग्र रूपमा हेरिरहँदाखेरि हिजोको इतिहासलाई हेर्दाखेरि नेपालमा अशिक्षाको कमी भएको कारणले यी भ्रष्ट दलालहरूलाई जिताएर पठाए। आजको जेएनजी पुस्ताहरू त सक्षम छन्, पढे लेखेका छन्, यिनीहरूको दलाल भ्रष्टाचार सम्बन्धी सबै कुरा बुझेका छन्। त्यतिकै यो जेएनजी पुस्ता सडकमा आएका होइनन्। यो कुरा पनि सरकारले हेक्का राखोस्।
हुन्छ, सरकारले के गरिरहेको
मैले सरकारलाई यो दोष हान्नेले हान भन्यो भने नि ताक्नेले किन ताकेको हो? उसको पनि त एउटा बालबच्चा होला नि त, एउटा हुन्छ नि मानवता नाता। उसको बालबच्चा जस्तो मेरो बालबच्चा त्यस्तै त्यसले बालबच्चालाई ठान्नु पर्थेन। त्यसले सरकारी जागिर नखाँदा के भयो र? हामी सरकारी जागिर नखाएर भए पनि हाम्रो बालबच्चा पालेको छु नि त। बरु डोको बोकेर खाऊ, भारी बोकेर खाऊ, सरकारी जागिरमा के छ? मान्छे मारेर त्यो जागिर खानुपर्ने। पुलिस प्रशासनलाई म यो चेतावनी दिन्छु कि त्यसलाई जागिरले के गरेछ, त्यो कुर्सीमा के छ, त्यो कुर्सी हामी च्याक चिक पारेर हेर्नु मन छ। त्यो प्रचण्ड, त्यो केपी ओली, शेरबहादुर देउवालाई नमारेसम्म हामी मर्दैनौँ, हामी अगाडि थापेर जाँदैनौँ।
यो तपाईँको चेतावनी हो
यो चेतावनी हो। म पनि एउटा 5 जनाको आमा हो, जस्तो उसलाई घाउ दुखेछ त्यस्तै मलाई पनि दुखेछ। म आज बालबच्चालाई सडकमा तिमीहरू बस, म जान्छु म भनेर म आएको। जस्तो मेरो बालबच्चा त्यस्तो हो त्यसको पनि बालबच्चा। त्यो मान्छे कस्तो निर्दय रहेछ, त्यसले कस्तो आत्मा रहेनछ। यो केपी ओली 14 वर्ष किन जेलमा बस्यो भने त मान्छे मारेर बसेको रहेछ। त्यो राणीको छोरा मान्छे मारेर बस्यो, त्यसलाई आमाले जन्माएको होइन रहेछ, त्यसलाई बाघले जन्माएको रहेछ। त्यसलाई बाघलाई बाघै आउँछ, बाघलाई बाघै आएर त्यसलाई खानुपर्छ, अनि मात्र यो आमाले सास हेर्छ गौरवको। जति मेरो बालबच्चामा त्यो केपी ओलीले मेरो बालबच्चा फिर्ता दिन्छ, बच्चा फिर्ता दिन्छ, दियोस् मेरो बच्चा फिर्ता दियोस्। मेरो मात्रै बच्चा होइन, यस दुनियाँको आमाको बच्चा हो, दुनियाँ सबैको बच्चा हो। मेरो बच्चा त परेको छैन, तर मैले रातभरि भात खाएको छैन। म अनपढ हो, कसैले मोबाइल देखाइदियो के अरे, कसैले मलाई कसैले नराम्रो सोच्छ भने सोचोस्, मेरो बच्चा हो त्यो, मार्ने मेरो बच्चा हो। म खट्छु, म हिँड्छु, म मर्छु, बच्चा मर्नु दिँदैन। म अगाडि गोली थाप्छु। म अनपढ भए पनि मेरो बालबच्चालाई माया भनेको अनपढलाई पनि हुन्छ। पढे लेखेर के गर्ने? पढेर त्यसले मान्छे मार्ने सिक्यो, भात पकाउनु नसिकेर खानु नसिकेर, त्यसले दया नसिकेर त्यसले मान्छे मार्नु सिक्यो।
अबदेखि भोटदेखि दिने कि नदिने अब नेता?
अब भोट होइन, त्यसलाई झुन्ड्याएर मारेर अनि मात्रै हाम्रो सन्तोक हुन्छ, नभए सन्तोक हुँदैन। कि केपी ओलीले त्यो बच्चा मेरो फिर्ता दिनुपर्छ। यो हाम्रो नेपाल अधिराज्यको आमाको जस्तो रुवाएको छ त्यसलाई पनि रुवाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा छ। हस्त, धन्यवाद।
नै गोली हान्छौँ हाम्रो भाइ बहिनीलाई, जसरी गोली हानेको छ हामी त्यसरी नै गोली हान्छौँ। हामी बालुवाटार जान्छौँ, त्यसलाई घिच्याएर लिन्छौँ, त्यसलाई घिच्याएर।
फेरि जिताउने हो त अबको चुनावमा?
अबको चुनाव हुँदैन, चुनाव हुँदैन। के को चुनावको कुरा गर्नुहुन्छ तपाईँ? कुन मिडिया हो चुनावको कुरा गर्ने? चुनाव हुँदैन। यस्तो हत्याराहरूलाई जिताउनलाई चुनाव गर्नु पर्दैन, पर्दैन। अब हत्यारा हो यो। यो हाम्रा भाइ बहिनीलाई दिउँसै गोली हानी मारेको छ। तपाईँहरू यदि सक्षम नागरिक हो भने सबै सडकमा आउनुहोस्, सडकमा आउनुपर्छ। सबजना नागरिक जति सब सडकमा आउनुहोस्। घिच्याउन हामी जाउँ, हामी बालुवाटार जाउँ, बुढानीलकण्ठ जाउँ, खुमलटार जाउँ, यी हत्याराहरूलाई तानेर ल्याउँ, तानेर ल्याउँ। खुमलटार जाउँ, बालुवाटार जाउँ, बुढानीलकण्ठ जाउँ, ती हत्यारा सबलाई तानेर ल्याउँ। मिलिजुली सरकार भनेर जे पनि गर्न पाउँछ। सरकार छैन, प्रधानमन्त्री छैन, आजको दिनमा कोही छैन, खाली जनता छ।
त्यो जेलमा लगेर
जे गर्छ जनताले गर्छ।
चेतावनी हो अहिलेको नेताहरूलाई।
अबका नेताहरूलाई जिताउने हो, अब नयाँ युवालाई जिताउने हो, अब हाम्रा भाइ बहिनीलाई ल्याउने हो सरकारमा। यिनीहरूलाई त झुन्ड्याएर मार्ने हो, पुरानाको काम छैन।
त्यसलाई झुन्डे नमारेसम्म आन्दोलन रोकिँदैन।
मान्छे मार्न पाइँदैन। यो हत्यारा सरकारको कुरा नगर्नुहोस्। केपीलाई त तानेर ल्याएर झुन्डाउने हो, तानेर ल्याउने हो।
यही चाबेल चोकमा ल्याएर झुन्डाउने हो केपीलाई। त्यो अपुत्र हो, त्यसलाई सन्तानको माया छैन। जसले एउटा छोरा छोरी जन्माउँछ, कति खुवाउनु पर्छ, कसरी पाल्नुपर्छ भन्ने थाहा हुन्छ। उसको सन्तान छैन, उसलाई माया छैन। जसको सन्तान छ उसलाई माया हुन्छ, त्यो उसलाई माया छैन, ऊ अपुत्र हो।
त्यो पुलिसहरू एउटा जागिरको लागि एउटा देश
त्यो
नेपालका छोराहरू व्यक्तिका छोरा अहिले यहाँ नेताको छोरा मरेको भए सात कुना खोजेर ल्याएर जेलमा कोचिसक्थे। मार्नु त यही सरकारले मारेको होइन त। हिजोको घटनामा
अहिलेका सरकारले
उहाँले सही सत्य र गल्ती, यहाँ सुन, उहाँले र गल्ती गरेको हो, हामीले अन्जानमा मार्यो भनेर उहाँले स्वीकार्यो भने त्यसको लागि उहाँलाई पनि आममाफी हुन्छ, सरकारलाई पनि होइन, नत्र भने फाँसी हो। यहाँ यो हामीले त दुःख पायौँ पायौँ, अब आउने छात्र छात्री युवा युवतीहरूले दुःख नपाउँ। हामीले त दुःख पायौँ त, हामीले दुःख अस्ति भर्खर मात्र एयरपोर्टमा तपाईँको 4 महिनाको 3 महिनाको सुत्केरीको आमा बिचरा खाडी मुलुक आफ्नो बच्चा छोडेर जानु कसैलाई रहर छ? यो केपी ओलीलाई के थाहा आफ्नो छोराछोरीको माया भनेको के हो भनेर? आफ्नो बच्चाको लागि भनेर देश त्यागेर जानु परेछ खाडी मुलुक अर्काको देशमा। कति महिलालाई उहाँ जबरजस्ती गरेर राखेको पनि छ। यो कुरो बुझ, यो सरकारले केही गर्नु सकेछ? के गर्नु? उहाँले त युट्युबमा हेर्नुहुन्छ, सक्यो। खोइ त कुवेतमा अस्ति नै रेप भएको महिलालाई खोइ त ल्याउनु सक्यो? मारेको ल्याउनु सक्यो त? ल्यायो, त्यत्तिकै सेलायो। त्यही भएर यो सरकारलाई लास्ट चेतावनी हो, फाँसी हुनु पर्यो। यो सरकारलाई चाहिँ फाँसी हुनु पर्यो। यो प्रहरीले, यो सैनिकले मारेको होइन, यो गृहमन्त्री रमेश लेखक, केपी शर्मा ओली, यो संसारमा कानुन मन्त्री, यो चोर गुरुङ, यो कहाँ छ, यसलाई जहाँ भेट्यो त्यहीँ फाँसी। म सिधै मारेर बरु जेल जान तयार छु क्या। यस्तो हामीलाई यो गणतन्त्र चाहिएन,
त्यत्रो आक्रोश छ तपाईँलाई?
हुँदैन त। त्यो यो केपी ओलीलाई के थाहा भनेको क्या, छोराछोरीको माया भनेको के थाहा? त्यसको छोराछोरी छैन भन्दैमा के अर्को छोराछोरी मार्ने पाइयो? त्यही युवा युवतीले चाहिँ भोट हालेर जितायो त्यसलाई नै, होइन? यत्रो पटक पटक झापाबाट त्यसले जितेछ नि त।
अबको चुनावमा के गर्ने त? अब यो 84 नजिकै छ, अब यस्तै हो भने
चुनावै हुँदैन, तपाईँ चुनावको कुरा गर्नुहुन्छ।
चुनावै हुँदैन। अब भयो भने पनि चुनाव अब हुँदै हुँदैन।
प्रहरी कहाँ छ? प्रहरी कहाँ छ? प्रहरी खोइ? प्रहरी छैन। जनताको लागि प्रहरी छैन है सर, भ्रष्टाचारीको लागि प्रहरी छ, जनताको लागि प्रहरी छैन। कहाँ छ?
अब प्रधानमन्त्री भन्ने शब्द कुनै पनि मिडियाले नगरोस्। त्यो हत्यारा हो, त्यो हत्यारा हो, हत्यारा हो, हत्यारा हो। हाम्रा 22जना भाइ बहिनीलाई मारेको छ। त्यो हत्यारालाई त्यसै गरी हाम्रो भाइ बहिनीलाई जसरी गोली हानेको छ, हामी यही चोकमा ल्याएर त्यसरी नै गोली हान्छौँ। त्यसरी पुलिसहरू बिचरा निरा पुलिसहरूलाई पार्ने होइन, त्यसले आदेश दिने, त्यो सिंहदरबार बसेर आदेश दिने, त्यो को?
त्यसले जागिर हामी जागिर नखाइन भात खाइरहेको छ, त्यसलाई सरकारी
त्यसलाई त चाबेल चोकमा ल्याएर झुन्डाउनु पर्छ।
बच्चा मार्नुपर्छ, त्यसले
गोली मात्र होइन, यताको देउवा प्रचण्ड यिनीहरू सबैलाई घिसार्नुपर्छ।
सानो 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 प्रहरीको बारेमा बोल्नु पऱ्यो क्या एकपल्ट।
एउटा जागिर खानुलाई जनता बच्चा मार्नुपर्छ।
म नेपाल प्रहरीलाई पनि के भन्छु भने दुई हात जोडेर भन्छु होइन, यो र्यालीमा चाहिँ हजुरहरूले पनि सपोर्ट गरिदिनु पऱ्यो क्या। त्यो चोरहरूलाई तपाईँहरूले सपोर्ट गर्ने होइन क्या। तपाईँहरूले त देश, तपाईँहरूले यदि देशको माया छ भने नेपाल प्रहरीको इज्जत राखेर यो चोरहरूलाई सपोर्ट नगर्नुहोस्। सकभर सेक्युरिटी बरु राजीनामा दिइदिनुहोस्। नेपाल प्रहरीहरू तपाईँहरूले बुझ्नुहुन्छ भने यदि देशको माया तपाईँहरूको पनि छोराछोरी हुन्छ, छोराछोरी होला, हजुरहरूको छोराछोरी पनि मरिदिएको भए के हुन्थ्यो होला? हजुरहरूले पनि प्रहरीहरूले पनि सपोर्ट गरिदिनु पर्यो युवाहरूलाई। यति म दुई हात जोडेर भन्छु। हाम्रो दीपक थापाज्यूलाई पनि म एकदम दुई हात जोडेर आग्रह गर्छु, आइजिपी साहब हजुरले पनि सपोर्ट गरिदिनु पर्यो यसको लागि। हस् त, धन्यवाद।
जिएनजी समूहले अब यहाँ आएर हेर्नको लागि भनेर र थुप्रै स्थानीयहरू चाहिँ यहाँ आइरहनु भएको छ। हो।
बालकहरूलाई चाहिँ निर्दयपूर्वक हत्या गरेर मारिएको छ। कसैको टाउकोमा, कसैको गालामा, कसैको छातीमा चाहिँ स्वत सरकार पक्षले गोली हानेको छ। यो चाहिँ अत्याचार हो। देशको आम नागरिक चाहिँ के आशले बाँच्ने? यो इतिहास हेर्दाखेरि, अहिलेसम्मको इतिहास हेर्दाखेरि यस्तो घटना चाहिँ कुनै पनि देशमा नभएको र नेपालमा चाहिँ यो अत्याचार भएको चाहिँ आम जेएनजी पुस्ता र किसान मजदुर आम नेपाली जनताले महसुस गरेका छन्। र यो आन्दोलन दलाल तस्करहरूको हिजो कतिपय घर जलाइए भन्ने ढुङ्गामुढा गरियो भनेर तपाईँहरूले प्रश्न देख्नुभएको छ। घर जलाउने ढुङ्गामुढा गर्ने मात्र होइन, यी दलाल तस्कर भ्रष्टहरूलाई चाहिँ कालो मोसो लगाएर यो देश निकाला गर्नुपर्छ, होइन भने यी फटाहरूलाई चाहिँ फाँसी दिनुपर्छ। यो चाहिँ नेपालको अहिलेको आवश्यकता र जेएनजी पुस्ताको माग हो भन्ने कुरा चाहिँ म यही मिडिया मार्फत चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर। जस्तै हिजो उहाँहरूलाई जिताउने त फेरि तपाईँ हामी नै हो नि, होइन र? हामीले किन जिताएर पठायौँ र फेरि अहिले हामी उनीहरूबाटै हामी यहाँ प्रताडित भइरहेका छौँ, त्यो कुरा चाहिँ किन हामीले बुझ्ने कि नबुझ्ने?
यस्तो समग्र रूपमा हेरिरहँदाखेरि हिजोको इतिहासलाई हेर्दाखेरि नेपालमा अशिक्षाको कमी भएको कारणले यी भ्रष्ट दलालहरूलाई जिताएर पठाए।
हजुर
आजको जेएनजी पुस्ताहरू त सक्षम छन्, पढे लेखेका छन्, यिनीहरूको दलाल भ्रष्टाचार सम्बन्धी सबै कुरा बुझेका छन्।
हजुर,
यत्तिकै यो जेएनजी पुस्ता सडकमा आएका होइनन्। यो कुरा पनि सरकारले हेक्का राखोस्।
हस्, हुन्छ, हस्, ल धन्यवाद।
टाउको काटेर ती शहीद हुनेहरूको आङमा नसकी तिनले आत्मा शान्ति पाउँदैन, तिनले टाउको काटेर ती सबैलाई छर्नुपर्छ।
I love you KP बा भन्दा भन्दा के भएको यस्तो अचम्म?
केपी बा होइन, केपी चोर हो, केपी चोर हो, महाको
केपी सर
केपी हत्यारा हो के?
चोर, डाका चोर, फटा। केपी बा होइन, त्यसलाई केपी बा भन्छन्।
thank you, thank you बा। तपाईँलाई स्वागत छ।
नमस्ते।
तपाईँ जस्तै निहत्था अहिले चाहिँ लेख्नुपर्छ पढ्नुपर्छ भन्ने बालबालिका भाइ बहिनीहरू मुनाहरू यो देशका कर्णधारलाई हिजो चाहिँ गोली हाने हत्या गरियो।
हजुर हजुर, हो के त होइन, हामी होस्टेलमा बस्छौँ, हामी जस्तै बालबच्चा, हामी जस्तै भाइहरू दिदीबहिनीहरू मरे के होइन। हिजोसम्म हामी होइन, हामी होस्टेलमै बस्ने शान्तिपूर्वक हुन्छ भने छोडिदिउँ भनेको मान्छे होइन, आज हामी आन्दोलनमा उत्रिन किन हामी ऊ भयौँ भने हामीलाई ऊ गर्यो के, हामीलाई आन्दोलनमा उत्रिनु पर्ने बाध्य गरायो के। हामी जस्तोलाई स्कुलको युनिफर्ममा आऊ केही हुँदैन भनेकोलाई सुट गरियो के, कन्सेप्टबाट गिदी निकालियो होइन।
ती बाबुहरू ती भाइ बहिनीहरू त्यत्रो अपराध गरेका थिए, टाउकैमा गोली खानुपर्ने।
अब त्यस्तो केही अपराध गरेको थिएनन्। हामीले जस्ट यति भनेको हो कि हाम्रो कर कहाँ गइरहेछ, हामीले तिरेको करहरूको सदुपयोग कहाँ भइरहेको छ। उनीहरूको घर बनाउनलाई मात्रै तिरेको हो हामीले कर। हाम्रो बाउआमाले, हाम्रो बाउ विदेश गएर त्यत्रो वर्ष बसेर कति ट्याक्स तिर्नु परेको थियो, त्यो ट्याक्स कहाँ गइरहेको छ? कतिजनाले भनिरहेको छन् कहाँ गइरहेको छ, के गइरहेको छ, कसैलाई पनि थाहा छैन। उनीहरूको थाहा हुन्छ भने सामाजिक सञ्जाल बन्द गर्ने, यस्तो गरे त हुँदैन नि त होइन। हामी यो देशको नागरिक हौ, हामीले यो देशको लागि बोल्न पाउने हाम्रो यो अधिकार हो होइन। हामी यसरी उत्रिने थिएनौँ कि जब हामी जस्तै एजका चाडपर्वको नजिकको बेलामा हामी जस्तै उमेरका बच्चाहरू मारिए, ठगिए, त्यही भएर हामी यसरी आन्दोलनमा आएको हौँ। केपी बा तपाईँलाई खबरदार छ, प्लिज यो सब रोकिदिनु, हाम्रो कर कहाँ गइरहेछ भनिदिनु। जस्ट हामीलाई यति चाहिएको हो कि तपाईँको घरमै लगेर राख्नु भएको भयो भने केही मतलब छैन, तर भनिदिनु के एटलिस्ट। तर होइन, लास्टमा म के भन्न चाहन्छु भने त्यो बाले होइन मर्ने बेलामा शान्ति चाहिँ कहिले पनि पाउँदैनन् होइन। यत्रो 18, 20, 21 जना मरेका छन्, उनीहरूको आत्माले त्यो बालाई एकदमै सराप्ने छ होइन। म जस्तै यहाँ युवा युवतीदेखि लिएर बुढापाकाहरू सबैजना आउनुभएको छन्, आफ्नो देशको लागि बोल्न आउनुभएको छन्, देशको लागि मरेका छन्, तिनीहरू सबैजना शहीद छन् होइन, अमर रहोस् उनीहरूको आत्मा।
Thank you, thanks.
उता हेर कति मान्छे आयो।
आज राज्यले कर्फ्यू लागू, चक्रपति एरियामा कर्फ्यू लागू गरेको छ। कर्फ्यू लागू कसको लागि? यदि जनताले नै मान्नेवाला छैनन्, यदि गोली हानेर हत्या गर्ने, नागरिकको हत्या गर्ने अनि कर्फ्यू लागू गरेर चुप लाग्छन्, देशका नागरिक यति निरीह छन्।
यतिखेर हामी निरन्तर रूपमा यहाँ रिपोर्टिङमा जोडिएका छौँ। हामी चाबल क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ। आज दोस्रो दिन पनि यो आन्दोलन झन्झन अत्यन्तै उग्र बन्दै गइरहेको छ। यहाँ अत्यन्तै धेरैको सङ्ख्यामा यहाँ चाहिँ आन्दोलनकारी अर्थात् जेनजीहरूको यो समूह बढिरहेको छ। तसर्थ अब यहाँ सम्पूर्णलाई हामी के आग्रह गर्न चाहन्छौँ भने सरकारलाई यतिखेर अत्यन्तै ठुलो दबाब सिर्जना भइरहेको छ। दुई दिन को यो आन्दोलन चर्किरहँदाखेरि अब सरकारले सोच्नुपर्ने बेला भएको छ कि अब कुनै पनि हालतमा सरकारले आवाज दबाएर, आवाजलाई नियन्त्रण गरेर, आवाजलाई रोकेर रोकिनेवाला छैन। यो सरकारले पनि हेक्का रहोस् भनेर यहाँ निरन्तर रूपमा खबरदारी गरिरहनु भएको छ।
केपी चोर, केपी तेरो पाराले, केपी तेरो पाराले हत्यारालाई कारबाही गर।
माइक चाहियो, माइक।
केपी तेरो पाराले विद्यार्थी भाइ बहिनी मार्न पाइँदैन, विद्यार्थी भाइ बहिनी मार्न पाइँदैन, विद्यार्थी भाइ बहिनी मार्न पाइँदैन।
लेले जनता खुकुरीले, लेले जनता खुकुरीले।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, मलाई सरकार चाहिँदैन, मलाई सरकार चाहिँदैन, जनता मार्न पाइँदैन, मलाई सरकार चाहिँदैन, जनता मार्न पाइँदैन, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, जनता खुकुरीले।
गएकै गएकै छ, त्यति जम्मा भएको भएकै छ फेरि अघि जस्तो भइसक्यो। यहाँ ट्राफिकहरू पनि भाग्यो क्या, जुन अघि माउन्टमा थियो यहाँ। अलिअलि जम्मा हुन थाल्ने बित्तिकै भागिहाल्यो पुलिस ट्राफिक छ। तपाईँ सुरु हुनेदेखि नै हुनुहुन्थ्यो? अँ, म सुरुदेखि त्यो ट्राफिकको चाहिँ खतरा तरिकाले बढ्यो। यहाँ चाहिँ मरिहाल्यो।
आउनुभयो भने हजुर।
संसद भवन जाऊ, संसद भवन जाऊ, जाऊ जाऊ, प्रेस लिएर जाऊ, प्रेस लिएर जाऊ संसद भवन। प्रधानमन्त्री ओलीले अझै पनि राजीनामा नदिने हिजो प्रवक्ताले भन्नुभएको छ। अझै पनि सत्तामा बस्ने कुन नैतिकताले?
यतिखेर हामी बौद्ध क्षेत्रमा आइपुगेका छौँ। बौद्ध क्षेत्र पनि यतिखेर लगभग प्रायः सबै जेन्जीहरूकै समूहको यो टिमले नै यतिखेर ढाकिएको छ भन्दा फरक नपर्ला। ठाउँ ठाउँमा यहाँ टायर बालिएको छ। अनि यसै गरी सेवारो हो गुरु सेवारो, म ठ्याक्कै अहिले बौद्धमा छु। बौद्धको स्थिति अहिलेसम्म भन्न पार्दा एक प्रकारको अब सामान्य नै छ। अब यो आन्दोलनकारीहरूको सङ्ख्या त बढेको बढेकै छ, तर अलिकति तनावग्रस्त त्यो यता जोरपाटीको क्षेत्रहरू तनावग्रस्त छ अलि। यहाँको प्रहरी त्यो त्यो चाहिँ अहिले जानकारी छैन, तर अब यहाँ अहिले आफैले रिपोर्टिङ गरे अनुसार अथवा आफैले देखेको अनुसार अब म चाबेलसम्म बिहान यता जोरपाटीदेखि चाबेलसम्म पुगेर चाबेलदेखि फर्किँदैछु। अब यहाँसम्मको स्थिति ठिकै छ। अब त्यहाँको प्रायः सबै युवाहरू चाहिँ एक प्रकारको तोडफोड चाहिँ भइसकेको छ। त्यो ट्राफिक बस्ने चाबेल चोकको ट्राफिक बस्ने त्यो एउटा त्यो पोडियम जस्तो होइन, त्यो तिनीहरूलाई तोडफोड भयो। अनि अरू ठाउँ ठाउँमा अब त्यो टायरहरू बालिएको छ, यस्तै छ। हजुर होइन, त्यो भन्ने कुरा छ, प्रत्येक घर घर नै घेराउ गरेर। हो।